सम्पूर्णमा शुभ सन्ध्या। सदाको सन्ध्याकालीन बसाइ चाहिँ आज पनि हामी बाउ छोरा नै उपस्थित भएका छौँ। बुवाले त अहिले आँखा त्यति ठहर्याउनुहुन्न, म पढ्ने कोसिस गर्छु। बुवाले यति राम्रो स्वरले त गर्न सक्दिनँ, तैपनि घिस्रिँदै घिस्रिँदै आदिकवि भानुभक्त आचार्यद्वारा रचित रामायणको हिजो हामीले अरण्यकाण्ड समाप्त गऱ्यौँ। आजबाट किष्किन्धा काण्डमा प्रवेश गर्दैछौँ। अब रामायणको वास्तविक कथापट्टि हामी छिर्दैछौँ। अब आजको बसाइ किष्किन्धा काण्डको पहिलो श्लोकबाट सुरु गरौँ। जसै मुक्त भई गइन्ती सबरी, सब बात सुनि राम पनि, जान्छु आज म ऋष्यमुख गिरीमा सुग्रीव भेट्छु भनी। जान्थ्या कोषभरिको तला उमिलीको पम्पा भन्याको पनि, चिन्ह्या श्री रघुनाथ सबरीले यही हो भन्याको भनी। माछा कच्छप चल्दछन् कमलको सब गिर्छ केसर तहाँ, केसरले जब छोपियो पनि भन्या देखिन्छ जल पो कहाँ। नीला लाल सफेद कमल पनि अनेक रङका भयाका तहाँ, बोल्छन् हाँस चकोर सारसहरू लाटा कुस्यारा जहाँ। जस्तो निर्मल हुन्छ सन्तहरूको मन सोही माफिक जल, निर्मलदेखि बहुत प्रसन्न हुनुभो लाग्यो साह्रै असल। थोडा जल पनि पान गरी सकल वन हेर्थ्या जगन्नाथ तहाँ, देख्या सुग्रीवले डराएर नजर लाया प्रभु छन् जहाँ। बालीको छल हो भन्या बुझी तहाँ हातले इसारा दिया, औरै कोही रह्या छ सज्जन भन्या हेरेर हाँसी लिया। ब्राह्मणको लडिका बनेर हनुमान जाऊ ती को हुन् कहाँ, जान्छन् क्या मनमा छन्, जान्छन् क्या मनमा छ सब वरिपरि हेरेर डुल्छन् तहाँ। सुग्रीवले हनुमानलाई जब यो हुकुम दिया जाऊ भनी, ब्राह्मणको लडिका बनेर हनुमान रामका हजुरमा पनि पहुँची पाठसित बिन्ती पारी सब काम सोध्या प्रभुको जसै, विस्तार नाम र कामको प्रभुजीले खुस भई बताया तसै। सुग्रीवको हनुमानले पनि तहाँ विस्तार बिन्ती गर्या, बोकु श्री रघुनाथलाई भनी फेर आफ्ना स्वरूप झट धर्या। राम लक्ष्मण कन बोकी जल्दी हनुमान सुग्रीवका पासमा पहुँचाऊ रघुनाथलाई भनी खुब कुद्या ती आकाशमा। जल्दी पर्वतका उपर पुगी गया छाया विषय राम रह्या, सुग्रीवलाई खबर दिनाकन तहाँ जल्दी हनुमान गया। विस्तार पाएर आई सुग्रीवजीले दर्शन प्रभुको गर्या, हाँगा कोमल भाँची आसन दिया आनन्द सागर पर्या। आसन सुग्रीवलाई लक्ष्मणजीले दिया हनुमानले, लक्ष्मणजी कन बस्न आसन दिया ताही ठुला मानले। सब वृत्तान्त बताई लक्ष्मणजीले विस्तार सुनाया जसै, सीता जुन गहना खसाली गई थिन् हाजिर गराया तसै। हा राम लक्ष्मण यति मात्र मुखले बोलेर आकाशमा, जान्थिन् सब गहना फुकालिकन ता हाम्रा यसै वासमा। गिर्न्या पाठसित पो खसाली ती गइन् चिन्हिन् यही ती थिया, कसका हुन् यही चिनी बक्सन हवस् यही हो हजुरमा दिया। यति बिन्ती पनि यति बिन्ती गरी दिया ती गहना देख्या प्रभुले पनि, चिन्ह्या सब गहना र शोक बहुत भो हा मेरी सीता भनी। रोया छाती विषय धर्या र गहना नाला विलापले जसै, लक्ष्मण सुग्रीवले तहाँ प्रभुजीको दिल खुस गराया तसै। हे नाथ रावणलाई मारी सहजै सीताजीलाई यहाँ हाजिर हामी गराउला हजुरमा त्यो दुष्ट जाला कहाँ। यति बिन्ती तहाँ ती सुग्रीवजीले रामका हजुरमा गर्या, बोल्या श्री हनुमानले पनि तहाँ अग्नि त साक्षी धर्या। अग्नि साक्षी धरेर सुग्रीवजीले राम थे मित्यारी गरी, उहाँ जोनी सखा भई नजिकमा सुग्रीव बस्या त्यस घरी। सुग्रीवले तै बिन्ती बात पनि गर्या, हे नाथ फजिती सही, बालीका डरले बहुत दिन बित्या यसै जग्गामा रही।
यहाँ बाली त आउँदैन त सराप मातङ्गजीको जपो पाया बस्न नहीं भन्या मकनदा कसले बचाउँदथ्यो। बालीको बल बिन्ती गर्छु अहिले जसदेखि सब डर्दछन्, कस्तै वीर हुन् लड्या पनि भन्या लड्न्या सबै मर्दछन्। ठुलो वीरमय पुत्र राक्षस थियो, मायावी नाउँ थियो, बालीसित लडाइँ गर्न भनी त्यो आयो रहाँ खुब दियो। बालीले पनि दौडी गइकन तहाँ हान्यो मुठीले जसै, बाधा पाई डराई भागी उगयो लाग्यो पछाडि तसै। बालीका पछि लागि मै पनि गया राक्षस गुफामा गयो, ढोकामा त मलाई राखी रिसले फेर भित्र जाँदो भयो। महिना दिन बित्तिकै गयो त पनि त्यो फर्केन बाली जसै, साह्रै दिकमा थिया कसो गरो भनी आयो रगत पो तसै। लौ बाली त मरेछ हेरी रगतै आयो गुफा देखिँदा, मैलाई पनि फर्की मार्छ रिसले गुफा थुनी जामता। यस्तो बुद्धि भयो र पत्थर ठुलो ल्याया र गुफा थुन्या, फर्की आउन मन गर्या पनि सहज निस्किन सक्नु हुन्या। यस्ता पाठसित खुब थुन्या र मारिप्या मफिर्या वाली मर्या लौ भनी विस्तार शब्द सुनाउँदा मकनता राजा बनाया पनि। राजा भइकन राज्य भोग पनि गर्या। केही दिनपछि बालिता राक्षस मारी फिरेर दाखिल भयो रिसाई मैमाथि ता। उस दिनदेखि डराई यहीँ मरह्या मेरी त पत्नी पनि, बलजफ्तीसित भोग गर्छ गरौँ क्या पुग्दैन जोर तै पनि। यहाँ आउन सक भया पनि यहाँ आउन सक भया यही पनि आएर मार्न्या थिया। पापको क्या डर मान्छ त्यो त बलले जसले बुहारी लिया। साह्रै दुखी भएर सुग्रीवजीले बिन्ती गर्याको सुनि सुग्रीवको अब दुःख हर्दछु भनी अन्तस्करणले गुनी। खातिर श्री प्रभुले गर्या सुन सके त्यो बाली मारी यहाँ तिम्रो राज्य गराउला अब पर जोर चल्छ त्यसको कहाँ। यस्तो सत्य वचन सुन्या प्रभुजीको शङ्का पर्यो तैपनि सक्छन् क्या तब बाली मार्न कनता ठुलो छ बाली भनी। बालीलाई बहुत वीर बुझी तहाँ रामका अगाडि सरे बालीको अघिको पराक्रम कया बिल्कुल विस्तार गरी। एक दिन दुन्दुबी नाम राक्षस ठुलो आयो रहाँ खुब दियो, बालीले सहजै मुहुटिकन शिर छुट्याई हातमा लियो। सोही फ्याँकिँदा यहाँ गिरिगयो चार कोस जग्गामा जसै, छिटा पर्न गयो बहुत रगतका ऋषि रिसाया तसै। बालीलाई शराप दिया अब यहाँ आइस भन्या तै पनि शिर छुट्टा भई पृथ्वीमा गिरिगया जस्तै गिर्यो यो भनी। यो मालुम त मलाई सब अघि थियो सो जानी यहीँ रह्या, उसलाई पनि यो छ याद अब म त्यस वीरदेखि बाँच्दो भया। सोही शिर अझ तक छ पर्वत सरी यो फ्याँक्न सक्नु भया, बाली मार्न समर्थ ताही चिनुला मेरा तसेखी गया। यी बात सुग्रीवका सुनि झलक दिउँ यिनलाई भन्या भयो, फ्याँक्या शिर तही पाउका अङ्गुलीले 40 कोस तक गयो।
बाहिरी हो।
देख्या सुग्रीवले तथापि मनमा शङ्का त फेरि रह्यो, सक्छन् क्या तब बाली मार्न गर्दा ठुलो छ भन्या भयो। सात ताल वृक्ष यी छन् यी एक सरले छेड्छन् त मार्छन् भनी सुग्रीवका मनमा भयो र यी कुरा सब थोक सुनाया पनि। हे नाथ बिन्ती म गर्दछु अरू पनि यस्तो छ बाली भनी, यही सिर्कन फ्याँकी मात्र मनले मानेन विश्वास पनि। बालीले यही ताल वृक्ष कनता बुटै बिरा बराबर गनी हल्लाएर खसालिदिन्छ त छन् सम्पूर्ण पत्ता पनि। यी ताल वृक्ष पनि यहाँ हजुरले एक बाण अहिले धरी सबमा छिद्र गराई बक्सो नहवास बुझ्न्या चमन खुब गरी। यति बिन्ती तहाँ ती सुग्रीवजीले राम थे जसै ता गर्या, रामजीले पनि लौ भनेर खुसीले हातमा धनुष बाण धर्या। बाण फ्याँक्या प्रभुले र विकसित गयो सात ताल भेदन गरी, पर्वत भूमि समेत विदारक परगो सामने सफाचट गरी। ठोक्रैमा फेरि आई बाण जब पर्यो सुग्रीवजी छक पर्या, साक्षात् श्रीपति हुन् भनी चिनी तहाँ रामको स्तुति खुब गर्या।
हे नाथ बल्ल चिने अहो सकलमा आत्मा जगन्नाथ भनी। मायादेखि फरक भयो अब त मन लाग्दैन माया पनि। क्या गर्छु अब पुत्र दार धनले सम्पूर्ण यी दूर हुन्। मेरा सब दश इन्द्रिय हजुरका सेवा टहलमा रहुन्। यही पाठले जब गरे स्तुति तहाँ सुग्रीवको सो सुनि। यो ज्ञान आज नदिउँ भनी प्रभुजीले अन्तस्करणले गुनी। मायाले अनि मोह पारी रघुनाथ हाँस्या बोल्या जसै। सुग्रीव मोह भया वचन सुनि तहाँ ऊ ज्ञान बिर्स्या तसै। सुग्रीव मोह भया वचन सुनि तहाँ ऊ ज्ञान बिर्स्या तसै। हवस् त, हामीले आजको 10 मिनटको बसाइ पुरा गऱ्यौँ। 29औँ श्लोकमा आएर आज विश्राम लिएका छौँ। किष्किन्धा काण्डको 30औँ श्लोकबाट भोलि फेरि हामी बाउ छोरा नै उपस्थित हुने जमर्को गर्नेछौँ। आजलाई हामी दुईजनालाई बिदा दिनुहोस्। हवस् त, राधे राधे, सीताराम।
के भइगयो?